अमेरिकाको युएसएआईडीको पैसा खाएर धर्म प्रचार गरेको आरोप लागेपछि अन्ततः मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यले खोले मुख। हरिवंश आचार्य र मदनकृष्ण श्रेष्ठ भन्छन्, यो किसिमको कुकृत्य हामीबाट हुन सक्दैन। स्वास्थ्य सम्बन्धी सिरियल बनाउनका लागि आर्थिक सहयोग लिएका हौँ, धर्म प्रचार गर्ने बारे कहिल्यै सोचेका छैनौँ। एकैछिन सुन्नुहोस् उनीहरूको यो भनाइ, त्यसपछि यसको वास्तविकता के हो यो पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछु।
र यो युएसएडको कुरा आउँछ जहाँसम्म लाग्छ हामीले मदनबहादुर, हरिबहादुर, आमा, असल लोग्ने र विभिन्न किसिमका खोपका कार्यक्रमहरू हामीले गरेको छौँ। त्यो चाहिँ हामीले युट्युबमा सबै किताब जस्तै छर्लङ्ग हुने गरेर राखेको छौँ र त्यो तपाईँहरूले पल्टाएर हेर्नुभयो हुन्छ। त्यहाँ कहीँ पनि सनातन हिन्दू धर्म, बुद्ध धर्म र अरू कुनै पनि धर्मको विरोध हामीले गरेका छैनौँ र अर्को धर्म लिनुपर्छ भनेर उकासेको पनि छैनौँ। यो अनर्गल प्रचार हो। र अर्को हामीले 52 सालमा यो पञ्चायत व्यवस्थाको श्राद्ध भन्ने एउटा कार्यक्रम गरेको थियौँ। त्यसमा एउटा पण्डितको पात्रको प्रवृत्तिको चाहिँ हामीले व्यङ्ग्य गरेको छौँ। र पण्डित भन्दैमा भगवान हुँदैन, म पनि पण्डितकै छोरो हुँ। र व्यङ्ग्य भनेको नेतालाई पनि गर्नु पाइन्छ, पण्डितलाई पनि गर्नु पाइन्छ, पुलिसलाई पनि गर्नु पाइन्छ, डाक्टर वकिल सबैलाई गर्नु पाइन्छ र त्यही अन्तर्गत हो। र त्यसको टुक्रा राखेर सनातन धर्मको विरोध गर्यो भन्ने कुरा चाहिँ यो कपोकल्पित कुरा हो। र हामी हाम्रो काममा निरन्तर लागि नै रहन्छौँ र पछाडि यस्ता किसिमका कुराहरू आएर हामी हतोत्साहित हुँदैनौँ।
दर्शकबिन, अमेरिकाको युएसएआईडीको फन्ड अन्तर्गत नेपालका स्वास्थ्य क्षेत्रमा विभिन्न ज्ञानवर्धक तथा जनचेतनामूलक कार्यक्रमहरू बनाउन भन्दै नेपालको स्वास्थ्य मन्त्रालयलाई बजेट पर्छ। स्वास्थ्य शिक्षाको जनचेतनामूलक कार्यक्रम बनाउनका लागि नेपालको स्वास्थ्य मन्त्रालयले नेपालका दुई चर्चित कलाकार मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई स्क्रिप्टसहित अनुरोध गर्छन्। उक्त युएसएआईडीको फन्ड अन्तर्गत आएको पैसा स्वास्थ्य मन्त्रालय मार्फत विभिन्न सिरियल बनाए बापत मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यले पारिश्रमिक बापत लिएका हुन्छन्। यदि तपाईहरूलाई विश्वास लाग्दैन भने मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यले बनाएको मदनबहादुर हरिबहादुर, असली लोग्ने लगायतका टेलिसिरियलहरू हेर्न सक्नुहुन्छ। असली लोग्नेमा गर्भपतनको बारेमा जानकारी गराइएको छ र मदिरा सेवन गर्दा स्वास्थ्यमा के कस्तो असर गर्छ भन्ने कुरा सिकाइएको छ। साथै एउटा सासूले बुहारीप्रति देखाएको हेपाहा प्रवृत्तिको बारेमा पनि देखाइएको छ। तर यो सामान्य प्रक्रियालाई पनि गलत प्रचार गर्दै मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यले धर्म प्रचारको नाममा पैसा खाएको भन्दै गलत भाष्य सिर्जना गरिएको छ। यसलाई क्लियर गर्दै मदनकृष्ण श्रेष्ठ र हरिवंश आचार्यले आज एक भिडियो सन्देश जारी गरेका हुन्। मदनकृष्ण श्रेष्ठ र हरिवंश भन्दा पनि गणतन्त्र र सङ्घीयता साथै धर्मनिरपेक्षताको नाममा नेताहरूले नै अमेरिकाबाट आएको सहयोगको मोटो रकम खाएको आशंका गरिएको छ। केही दिन अगाडि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालको गणतन्त्र स्थापना गर्न र सङ्घीयतालाई निरन्तरता दिनका लागि वार्षिक 2 करोड अमेरिकी डलर खर्च भएको बताएका थिए। यसै विषयप्रति इङ्गित गर्दै काङ्ग्रेसका नेता चन्द्र भण्डारीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अमेरिकाका राष्ट्रपति ट्रम्पको अभिव्यक्तिले धेरै प्रश्न उठेका छन्। देश, समाज र संस्कृतिलाई कमजोर बनाउन लाग्ने राष्ट्रिय ठगहरूलाई छुट दिनु हुँदैन। के भएको थियो, के हुँदैछ, सरकारले छानबिन गर्नुपर्दछ। देशभन्दा ठुलो कोही होइन र हुन पनि सक्दैन भन्दै काङ्ग्रेस नेता चन्द्र भण्डारीले डोनाल्ड ट्रम्पको उक्त अभिव्यक्तिपछि छानबिन गर्नुपर्ने माग राखेका छन्। यसका अलावा अमेरिकाले नेपालको विभिन्न निकायमा आर्थिक सहयोग गर्दै आइरहेको छ। विकास निर्माण र पुनर्निर्माणका क्षेत्र साथसाथै स्वास्थ्य र शिक्षामा पनि अमेरिकाले ठूलो लगानी गरेको छ।